नमस्ते, कोनिचिवा। सबैजना ओ गेन्की देसु का मिनासान? र लेसन 42 लिएर आएको छु मैले। र लेसन 42 मा डिफिकल्ट खासै केही पनि छैन है, डिफिकल्ट खासै केही छैन। अलिकति तामेनी भन्ने छ, जसको लागि फर भन्ने, जुन चाहिँ हुन्छ इङ्ग्लिसमा मिनिङ फर भन्नु मिल्छ, this is for भनिन्छ नि जुन चाहिँ, हो त्यो फर भन्नको लागि युज हुन्छ तामेनी भनेर। त्यस्तै अर्को छ नि पार्टिकल भन्ने छ, त्यो चाहिँ लागि भनेर युज हुन्छ। हामीले अगाडि नै युज गरिसकेको छ, लगभग 9 होइन सरी मेबी 12 लेसनमा युज गरेको छ, हामीले युज गरिसकेको छ है। त्यही छ आजलाई है। र म लेसन सुरु गर्न चाहन्छु है त। जस्तो मैले यहाँ लेसन 42 को मैले फर्महरू लेखिदिइसकेको छु, जसको चाहिँ हुन्छ भर्बको डिक्सनरी फर्म अथवा चाहिँ नाउनसँग नो पार्टिकल जोडेर प्लस तामेनी जोड्न सकिन्छ है। भनेको जसको लागि फर भन्ने भयो है, यसको लागि भन्ने भयो है। जस्तै यो हामीले लेसन 36 मा लगभग पढिएको थियो होला हामीले होइन, यो नि भनेर हामीले एउटा फर्म पढिएको थियो होइन। जस्तै यहाँ मोतेरु बनाएर त्यो फर्मसँग लगाइएको थियो, अथवा चाहिँ ताबेरु योनी भनेर भनिएको थियो, अथवा चाहिँ इकेरु योनी भनेर चाहिँ लगाएको थियो होइन। योनी भनेर नि जस्ट त्यसको लागि भनेर एउटा एम देखाइएको थियो हामीले होइन। त्यही फर्मको एउटा तामेनी भनेको नि युज भएको है, खासै डिफरेन्स छैन। जस्तो जिबुन नो मिसे हो मोतेरु योनी चेकिङ सितेमास भनेको आफ्नो पसल सकेसम्म सकिने गरी भनेको बोक्न सकिने गरी, गरी भनेर पढेको थियो। योनी भनेको गरी मेहनत गर्दैछु होइन, सेभिङ गर्दैछु भन्ने हुन्थ्यो। यो हामीले योनी भनेको गरी भनेर एउटा कुनै पर्पोज भन्नको लागि, एम भन्नको लागि लगाइन्थ्यो भने 36 मा। अब यहाँ चाहिँ के भएको छ भन्दा तामेनी भनेर पनि हामीले अलिक पोलाइटमा युज गर्न सकियो पर्पोजहरू भन्नको लागि। जस्तो जिबुन नो मिसे हो मोचु तामेनी, आफ्नो पसल चाहिँ लिनको लागि, खोल्नको लागि चाहिँ अथवा चाहिँ खोल्ने गरी भन्न सकियो। चेकिङ सितेमास भनेको सेभिङ गर्दैछु। हामीले चाहिँ योनी लाउन सकियो अथवा चाहिँ तामेनी लाउन सकियो। तर तामेनी लाउने बेलामा डिक्सनरी फर्म अथवा चाहिँ नाउनसँग नो लगाएर तामेनी लाउनु पऱ्यो। यो लाउने बेलामा भनेको हाम्रो चाहिँ फर्मसँग त म योनी लाउनु पऱ्यो है। अथवा हिकोसी नो तामेनी भनेको चाहिँ सर्नको लागि है। हिकोसी नो तामेनी भनेको हिकोसी भनेको चाहिँ नाउन मात्र भयो। हिकोसी सी नो तामेनी, हिकोसी सी नो तामेनी भने चाहिँ हिकोसी सी सुरु नो तामेनी भन्न सकिन्थ्यो। जस्तो हिकोसी नो तामेनी घर सर्नको लागि कुरुमा ओ खारीमा गाडी सापा लिन्छु। जस्तो यसमा चाहिँ के भएको छ, नाउनसँग नो जोडिएको छ हो होइन। जस्तो यसमा चाहिँ हाम्रो के भएको थियो, मोतेरु यौनी भनेर यहाँ बनाएको थियो होइन, भनेको भर्बसँग लगाएको थियो। यसमा चाहिँ उसँग लगाएको। जस्तो रेउको नो तामेनी भनेको भ्रमणको लागि नाउनसँग नो तामेनी लगाएको छु मैले हो। भ्रमणको लागि के गरेको छ यसले, चिकेतो युयाकुशिमासिता बुकिङ गरेको थिएँ अरे। जस्तो काजोकु नो तामेनी नाउनसँग नो तामेनी है, परिवारको लागि उची हो तातेमास घर बनाउँछु है। तपाईँले यौनी लाउन सक्नुहुन्छ अथवा चाहिँ लागि भनेर चाहिँ तामेनी लगाउन सक्नुहुन्छ, खासै डिफ्रेन्ट भएन है। भर्बसँग लाउनु पऱ्यो भने चाहिँ डिक्सनरी फर्मसँग लाउन सकियो र नाउनसँग लाउनु छ भने चाहिँ नो पार्टिकल जोडेर बल्ल यो तामेनी लाउन सकियो है। त्यस्तै नेक्स्ट रहेको छ हामीले नि पार्टिकल, हामीले मास फर्मको मास निकालेर नि लगाइन्थ्यो अथवा चाहिँ हामीले लेसन 36 मै होला सायद, नो नि भनेर होइन, लगाइएको थियो, नो नि भनेर होइन, गर्नको लागि, यसको लागि, यसको लागि भनेर हो। त्यही फर्मको नि युज गर्न मिल्छ अरे। जस्तो चाहिँ भर्बको डिक्सनरी फर्मसँग चाहिँ नो लगाउनु पऱ्यो नि जोड्नको लागि र नाउनसँग डाइरेक्ट मिल्छ। नाउनसँग त लगभग हामीले पहिले नै पढेको त सकिन्छ, 12 लेसनहरूदेखि नै पढाएको हो होइन, नाउनसँग सकिन्छ होला जस्तो लाग्छ। र यो वर्डको पछाडि यहाँनिर लाग्ने सेन्टेन्सहरू प्रायः जसो चुखाइमास, इ, बेनरी, बेनरी देश, बेनरी दा, प्लेन हुँदा या कुनै ताचिमास, जिकाङ्गा खाकारू जस्ता वर्डहरू चाहिँ युज हुन्छ अरे है। जस्तो कोनो हासामी वा यो कैँची, हाना ओ फ्लावर, किरु भनेको भर्बको डिक्सनरी फर्म हो भनेपछि नो आउनु पऱ्यो, नो यहाँ थपिसकेको छ है। किरु नो नि काट्नको लागि चुखाइमास है। यसले काट्नको लागि अथवा काट्नको लागि भन्ने जनाउँछ है। लागि अघि हाम्रो यो नि थियो है, छनलाई त्यो त्यस्तै गरेर यो पनि लगाउन सकिन्छ अरे है। काट्नको लागि भनेर चाहिँ युज गर्छ। हामीले जुन चाहिँ ल्याङ्ग्वेज बोलिन्छ नि, काट्नलाई युज गर्छु, काट्नको लागि युज गर्छु होइन, के भन्नु होला त्यही अनुसार है। अथवा चाहिँ कोनो खाबाङ वा र्योको नि बेनरी देश, यो झोला भ्रमणको लागि बेनरी देश कम्फर्टेबल छ अरे है, भ्रमणको लागि। र अहिलेको हाम्रो जुन चाहिँ लाउन सक्नुहुन्छ नभने होइन, त्यो फर भनेर त्यसको लागि भनेर युज गर्न सक्नुहुन्छ अथवा यो तरिका युज गर्न सक्नुहुन्छ। तपाईँले दुईवटा फर्ममध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ। र लेसन 41 मा, 40, सरी, 42 मा हामीलाई सिकाएको यति छ है। योभन्दा खासै डिफ्रेन्ट अरू कुराहरू केही पनि हालिएको छैन, जस्तो यही सिकाएको छ। र यसकै हाम्रो चाहिँ लेसन 12 कोहरू सम्झना अलिकति देखाएको छ, त्यति हो। जस्तो चाहिँ के भनिएको छ भन्दाखेरिमा अरू डिफ्रेन्ट वे के के छ युज गर्ने भन्दाखेरिमा भर्बको मास फर्म प्लस चाहिँ नि इकिमास, किमास, काइरिमास भनेर नि पार्टिकल युज गर्न सिकाएको छ। भर्बको मास फर्मसँग नि नाउन भनेर हामीले पहिले सिकिसकेको छ, मास निकालेर नि राख्ने भनेर। त्यो हामीले खासै ठुलो कुरो भएन। जस्तो चाहिँ कोबे ए फुने ओ मिनी इकिमास भनेर पढेको थियो हामीले पहिले होइन। त्यस्तै अर्को छ भर्बको डिक्सनरी फर्मसँग अथवा भर्बको नाइ फर्मसँग चाहिँ नन उसँग यौनी लगाउन सकिन्छ भनेर, जस्तो हायाकु तोदोकु यौनी भनेर डिक्सनरी फर्मसँग यौनी लगाएको छ। चाँडै पुग्ने गरी सोकुतात्सु दे दासिमास स्पेसल डेलिभरी पठाउँछु अथवा चाहिँ वासुरेनाइ यौनी मेमोसिमास भनेर चाहिँ नाइ फर्मसँग यौनी डाइरेक्ट लगाएको छ।
यो पनि सजिलै छ लागि भनेर। लागि भन्नको लागि थुप्रै पढिएको छ हामीले। त्यसै तामेनी भनेर भर्बको डिक्सनरी फर्मसँग लगाउन सकियो, अघि हामीले लेखेको फर्म भयो, प्लस नाउनसँग नो लगाएर लगाउन सकियो हैन। दाइगाकु नि हाइरु तामेनी इसोकेनमै गाम्बारीमास भन्न सकियो हैन, अथवा चाहिँ अघि भर्खर लेखेको फर्महरू दोहोऱ्याउन सकियो। त्यस्तै नो नि भनेर जुन चाहिँ अहिले भर्खर लेखेको फर्म छ है, यही छन् लगभग, खासै डिफ्रेन्स छैन लगाउनको लागि। लागि भनेर तिन थरी भयो हाम्रो लागि, लागि भन्नको लागि मात्रै अप्सनहरू, त्यही भएर राम्रोसँग हेर्न पऱ्यो है त, लागि भन्नको लागि के के अप्सन रहेछन् भनेर है त। अहिलेको युज गर्नु सकियो तिन थरी, अब यौनी लाउन सकियो, तामेनी लाउन सकियो, अथवा यसरी नि भनेर नोनी भनेर अथवा नि भनेर लाउन सकियो। त्यस्तै अर्को रहेको छ वा पार्टिकल युज भएको छ, जस्तो चाहिँ डबल ठाउँमा युज भएको छ। जस्तो निहोन दे भनेर जापानमा भनिन्थ्यो पहिला पहिला, बिहा गर्नको लागि 200 येन लाग्छ भनिन्थ्यो होइन। बिहा गर्नलाई अघि नोनी लगाएको छु मैले यहाँ पनि है, डिसेम्बरमा नोनी लगाएको छु। 200 येन चाहिन्छ, 200 मान येन चाहिन्छ भनेको छ है, 200 मान येन चाहिन्छ भनेको छ। र यहाँनिर वा पनि लाउनु मिल्छ निहोन देवा भनेर। भनेको किन लगाउनु पाइन्छ त भन्दाखेरिमा कुनै पनि मिनिमम त्यो सब्जेक्टहरूलाई हामीले जुन हुन्छ त्यसलाई चाहिँ पोइन्ट गर्दाखेरिमा, त्यो पोइन्ट गर्दाखेरिमा चाहिँ त्योसँग वा पार्टिकल लाउन मिल्छ। निहोन देवा होइन, आनाता निवा होइन, जस्तो चाहिँ अरू सेन्टेन्सहरू बनाउन सकिन्छ हामीले होइन। जस्तो चाहिँ हाम्रो के भन्नु सक्छ भन्दाखेरिमा पाते नो जिम्बिनी जिउनी वा हिचो देश भनेर, जिउनी नि वा भनेर त्यहाँनिर वा लाउन सकियो, हिचो देश भनेर होइन। त्यस्तै अरू के हुन्छ त भन्दाखेरिमा जस्तो चाहिँ पाते नो जुम्बिनी मिखा वा हिचो देश भनेर होइन, 3 तारिक भनेर होइन, अथवा निजु मानेन मो हिचो देश बिसा मानेन पनि चाहिन्छ भनेर त्यो ठाउँहरूमा लाउन सकियो है। त्यो पोइन्ट गरेको ठाउँमानिर है, अब पछाडि लाउन सकिन्छ अलिक पछाडि आएर नि, तर के हुनु पऱ्यो त्यसलाई पोइन्ट गर्न पऱ्यो, त्यो वस्तुलाई पोइन्ट गर्नु पर्नु पऱ्यो है। अथवा चाहिँ म लाउन सकिन्छ। मले के गर्छ भन्दाखेरिमा अलिकति क्वान्टिटीलाई समाउने काम गर्छ, जस्तो बढी लाग्यो त्यो गर्ने त्यतिभन्दा नि बढी लाग्यो अथवा ऊ लाग्यो भन्ने बेलामा चाहिँ जस्तो एकीमाले इकुनोनी स्टेसन जानको लागि है, जानको लागि निजी खान म खाकारी माछा 2 घन्टा लाग्यो अरे भनेको यो 2 घन्टा भनेको जुन चाहिँ पिरियड छ यसको समातेको यो मिनिमम क्वान्टिटी छ, सरी टाइम पिरियड छ, यो भनेको एकदम यसले पोइन्ट गर्यो भने चाहिँ त्यसलाई वा भन्नु नभइकन म लाउन सक्यो भनेको नेगेटिभ कुरो भयो अलिकति होइन। यस्तो लाग्यो भने धेरै लाग्यो, सोचे भन्दा धेरै लाग्यो भन्नुको लागि गर्नको लागि भन्न सकिन्छ। जस्तो चाहिँ के भन्न सकिन्छ त हामीले भन्दाखेरिमा भिडियो सिउरी सुरु नोनी सान सुखान म खाकारी माछा भनेको भिडियो के अरे भिडियो चाहिँ सिउरी गर्नु भने मर्मत गर्नुको लागि पनि 3 हप्ता लाग्यो अरे है, 3 हप्ता टाइम लाग्यो अरे भनेपछि त्यो त्यत्रो टाइम लाग्यो, अलिकति क्वान्टिटी बढी लाग्यो भन्नको लागि चाहिँ हामीले म पार्टी युज गरिन्छ। र अलिकति कम लाग्यो भन्ने बेलामा चाहिँ हामीले कम भन्ने बेलामा चाहिँ है, कम भन्ने बेलामा चाहिँ के गर्ने, अलिकति कम भनेर देखाउनु पऱ्यो, स्मल क्वान्टिटीहरू देखाउनु पऱ्यो वा अलिकति म्याक्सिमम् क्वान्टिटीहरू देखाउनु पऱ्यो भने म लगाउन सकियो है। अलिकति सोचेभन्दा बढी लगाउन सक्यो भने अथवा सोचेभन्दा बिक्री भएको बेला भनौँ न, त्यो लाग्नु अन्दाजीभन्दा बढी भयो अथवा घटी भयो भने चाहिँ म लगाउन सकिन्छ। अब त्योभन्दा ऊ लाग्यो भने चाहिँ वा लगाउन सकियो है। र लेसन 42मा लगभग यति मात्रै हो है, त्यस कारणले चाहिँ लेसन 2 खासै गाह्रो छैन है। र यति मात्रै नेक्स्ट भिडियोको सम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। र लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक गर्नुहोला र सेयर गर्नुभएको छैन सोसियल मिडिया फेसबुक इन्स्टाग्राम अब ट्विटर केमा छ अब सेयर गर्नुभएको भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र सब्सक्राइब नगर्नुभएको मित्रजन जति पनि हुनुहुन्छ, मित्र दिदीबा दाजुबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सब्सक्राइब गर्ने अनुरोध गर्छु। र वेबसाइटबाट हेर्नुभएको छ भने चाहिँ वेब लिङ्कबाट हेर्नुभएको छ भने सायद खोल्दैन, र फेसबुक लिङ्कबाट हेर्नुभएको छ भने खुल्न त खुल्छ होइन, सब्सक्राइब गर्न मिल्दैन, त्यस कारणले चाहिँ लगइन गरेरै गर्नुहोला। र अथवा मेरो च्यानल सब्सक्राइब खोल्नु छ भने न्युज इन्डिया जेएलएस नेपाल भन्न सक्नुहुन्छ, अथवा चाहिँ अहिले मेरो एउटा च्यानल ब्लक भइरहेको छ अहिले भन्नाले अब अथवा अर्को च्यानल छ विष्णु प्रसाद रिजाल अफिसियल, त्यसमा नि हेर्न सक्नुहुन्छ, अथवा चाहिँ अनलाइन नलेज मिडिया भन्ने जुन छ त्यसमा नि हेर्न सक्नुहुन्छ। च्यानल धेरै नै छन् है, त्यही भएर चाहिँ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट भिडियोसम्मलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, see you in next video. नमस्ते, कोनिचिवा, सबैजना ओ गेन्की देसु का मिनासान। र लेसन 42 लिएर आएको छु मैले। र लेसन 42मा डिफिकल्ट खासै केही पनि छैन है, डिफिकल्ट खासै केही छैन, अलिकति तामेनी भन्ने छ, जसको लागि फर भन्ने जुन चाहिँ हुन्छ इङ्ग्लिसमा मिनिङ फर भन्न मिल्छ, this is for भनिन्छ नि जुन चाहिँ हो, त्यो फर भन्नको लागि युज हुन्छ तामेनी भनेर। त्यस्तै अर्को छ नि पार्टिकल भन्ने छ, त्यो चाहिँ लाई भनेर युज हुन्छ। हामीले अगाडि नै हामीले युज गरिसकेको छ, लगभग 9 होइन सरी मेबी 12 लेसनमा युज गरेको छ, हामीले युज गरिसकेको छ है। त्यही छ आजलाई है। र म लेसन सुरु गर्न चाहन्छु है त। जस्तो मैले यहाँ लेसन 42 को मैले फर्महरू लेखिदिइसकेको छु, जसको चाहिँ हुन्छ भर्बको डिक्सनरी फर्म अथवा चाहिँ नाउन्सको नो, नाउनसँग नो पार्टिकल जोडेर प्लस तामेनी जोड्न सकिन्छ है। भनेको जसको लागि फर भन्ने भयो है, यसको लागि भन्ने भयो है।
जस्तै यो हामीले लेसन 36 मा लगभग पढिएको थियो होला हामीले हैन, यौनी भनेर हामीले एउटा फर्म पढिएको थियो हैन। जस्तै यहाँ मोतेरु बनाएर त्यो फर्मसँग लगाइएको थियो, अथवा चाहिँ ताबेरु यौनी भनेर भनिएको थियो, अथवा चाहिँ इकेरु यौनी भनेर चाहिँ लगाएको थियो हैन। यौनी भनेर नि जस्ट त्यसको लागि भनेर एउटा एम देखाइएको थियो हामीले हैन। त्यही फर्मको एउटा तामेनी भनेको नि युज भएको है, खासै डिफ्रेन्स छैन। जस्तो जीवन नो मिसे हो मोतेरु यौनी चोकिङ सितेमास भनेको आफ्नो पसल सकेसम्म सकिने गरी भनेको बोक्न सकिने गरी, गरी भनेर पढेको थियो। यौनी भनेको गरी मेहनत गर्दैछु होइन, सेभिङ गर्दैछु भन्ने हुन्थ्यो। हामीले यौनी भनेको गरी भनेर एउटा कुनै पर्पोज भन्नको लागि, एम भन्नको लागि लगाइन्थ्यो भने 36 मा। अब यहाँ चाहिँ के भएको छ भन्दा तामेनी भनेर पनि हामीले अलिक पोलाइटमा युज गर्न सकियो पर्पोजहरू भन्नको लागि। जस्तो जीवन नो मिसे हो मोचु तामेनी, आफ्नो पसल चाहिँ लिनको लागि, खोल्नको लागि चाहिँ अथवा चाहिँ खोल्ने गरी भन्न सकियो। चोकिङ सिटी मास भनेको सेभिङ गर्दैछु। हामीले चाहिँ यौनी लाउन सकियो अथवा चाहिँ तामेनी लाउन सकियो। तर तामेनी लाउने बेलामा डिक्सनरी फर्म अथवा चाहिँ नाउनसँग नो लगाएर तामेनी लाउनु पऱ्यो। यो लाउने बेलामा भनेको हाम्रो चाहिँ फर्मसँग त म यौनी लाउनु पऱ्यो है। अथवा हिकोसी नो तामेनी भनेको चाहिँ सर्नको लागि है। हिकोसी नो तामेनी भनेको हिकोसी भनेको चाहिँ नाउन मात्र भयो। हिकोसी सी नो तामेनी, हिकोसी सी नो तामेनी भने चाहिँ हिकोसी सी सुरु नो तामेनी भन्न सकिन्थ्यो। जस्तो हिकोसी नो तामेनी घर सर्नको लागि कुरुमा हो खारीमा गाडी सापड लिन्छु। जस्तो यसमा चाहिँ के भएको छ, नाउनसँग नो जोडिएको छ हो यहाँ। जस्तो यसमा चाहिँ हाम्रो के भएको थियो, मोतेरु यौनी भनेर यहाँ बनाएको थियो होइन, भनेको भर्बसँग लगाएको थियो। यसमा चाहिँ उसँग लगाएको। जस्तो रेउको नो तामेनी भनेको भ्रमणको लागि नाउनसँग नो तामेनी लगाएको छु मैले हो। भ्रमणको लागि के गरेको छ यसले, चिकेतो यो एकासीमास्ता बुकिङ गरेको थिएँ अरे। जस्तो खाजुको नो तामेनी नाउनसँग नो तामेनी है, परिवारको लागि उची हो तातेमास घर बनाउँछु है। तपाईँले यौनी लाउन सक्नुहुन्छ अथवा चाहिँ लागि भनेर चाहिँ तामेनी लगाउन सक्नुहुन्छ, खासै डिफ्रेन्ट भएन है। भर्बसँग लाउनु पऱ्यो भने चाहिँ डिक्सनरी फर्मसँग लाउन सकियो र नाउनसँग लाउनु छ भने चाहिँ नो पार्टिकल जोडेर बल्ल यौनी तामेनी लाउन सकियो है। त्यस्तै नेक्स्ट रहेको छ हामीले नि पार्टिकल, हामीले मास फर्मको मास निकालेर नि लगाइन्थ्यो अथवा चाहिँ हामीले लेसन 36 मै होला सायद नो नि भनेर होइन लगाइएको थियो, नो नि भनेर होइन गर्नको लागि, यसको लागि, यसको लागि भनेर हो। त्यही फर्मको नि युज गर्न मिल्छ अरे। जस्तो चाहिँ भर्बको डिक्सनरी फर्मसँग चाहिँ नो लगाउनु पऱ्यो नि जोड्नको लागि र नाउनसँग डाइरेक्ट मिल्छ। नाउनसँग त लगभग हामीले पहिले नै पढेको त सकिन्छ, 12 लेसनहरूदेखि नै पढाएको हो होइन, नाउनसँग सकिन्छ होला जस्तो लाग्छ। र यो वर्डको पछाडि यहाँनिर लाग्ने सेन्टेन्सहरू प्रायः जसो चुखाइमास यी बेनरी बेनरी देश बेनरी दा प्लेन हुँदा या कुनै ताचिमास जिकाङ्गा खाकाहरू जस्ता वर्डहरू चाहिँ युज हुन्छ अरे है। जस्तो कोनो हासामी वा यो कैँची, हाना ओ फ्लावर, किरु भनेको भर्बको डिक्सनरी फर्म हो भनेपछि नो आउनु पऱ्यो, नो यहाँ थपिसकेको छ है। किरु नो नि काट्नको लागि चुखाइमास है। यसले काट्नको लागि अथवा काट्नको लागि भन्ने जनाउँछ है। लागि अघि हाम्रो यो नि थियो है, छनलाई त्यो त्यस्तै गरेर यो पनि लगाउन सकिन्छ अरे है। काट्नको लागि भनेर चाहिँ युज गर्छ। हामीले जुन चाहिँ ल्याङ्ग्वेज बोलिन्छ नि काट्नलाई युज गर्छु, काट्नको लागि युज गर्छु होइन, के भन्नु होला त्यही आउँछ है। अथवा चाहिँ कोनो खाबाङ वा र्योको नि बेनरी देश, यो झोला भ्रमणको लागि बेनरी देश कम्फर्टेबल छ अरे है, भ्रमणको लागि। र अहिलेको हाम्रो जुन चाहिँ लाउन सक्नुहुन्छ नभने होइन, त्यो फर भनेर त्यसको लागि भनेर युज गर्न सक्नुहुन्छ अथवा यो तरिका युज गर्न सक्नुहुन्छ। तपाईँले दुईवटा फर्ममध्ये कुनै एउटा युज गर्न सक्नुहुन्छ। र लेसन 41 मा, 42 मा हामीलाई सिकाएको यति छ है। योभन्दा खासै डिफ्रेन्ट अरू कुराहरू केही पनि हालिएको छैन, जस्तो यही सिकाएको छ। र यसको हाम्रो चाहिँ लेसन 12 कोहरू सम्झना अलिकति देखाएको छ, त्यति हो। जस्तो चाहिँ के भनिएको छ भन्दाखेरिमा अरू डिफ्रेन्ट वे के के छ युज गर्ने भन्दाखेरिमा भर्बको मास फर्म प्लस चाहिँ नि इकिमास किमास काइरिमास भनेर नि पार्टिकल युज गर्न सिकाएको छ। भर्बको मास फर्मसँग नि नाउन भनेर हामीले पहिले सिकिसकेको छ, मास निकालेर नि राख्ने भनेर। त्यो हामीले खासै ठुलो कुरो भएन। जस्तो चाहिँ कोबे ए फुने ओ मिनी इकिमास भनेर पढेको थियो हामीले पहिले होइन। त्यस्तै अर्को छ भर्बको डिक्सनरी फर्मसँग अथवा भर्बको नाइ फर्मसँग चाहिँ नन उसँग यौनी लगाउन सकिन्छ भनेर, जस्तो हायाकु तोदोकु यौनी भनेर डिक्सनरी फर्मसँग यौनी लगाएको छ, चाँडै पुग्ने गरी सोकुताचु दे तासिमास स्पेसल डेलिभरी पठाउँछु। अथवा चाहिँ वासुरेना यौनी मेमोसिमास भनेर चाहिँ नाइ फर्मसँग यौनी डाइरेक्ट लगाएको छ। यो पनि सहिलै छ। लागि भनेर, लागि भन्नको लागि थुप्रै पढिएको छ हामीले। त्यसै तामेनी भनेर भर्बको डिक्सनरी फर्मसँग लगाउन सकियो, अघि हामीले लेखेको फर्म भयो, प्लस नाउनसँग नो लगाएर लगाउन सकियो होइन। दाइगाकु नि हाइरु तामेनी इसोकेनमै गाम्बारीमास भन्न सकियो होइन, अथवा चाहिँ अघि भर्खर लेखेको फर्महरू दोहोऱ्याउन सकियो। त्यस्तै नो नि भनेर जुन चाहिँ अहिले भर्खर लेखेको फर्म छ है, यही छन् लगभग, खासै डिफ्रेन्स छैन लगाउनको लागि। लागि भनेर तिन थरी भयो हाम्रो लागि, लागि भन्नको लागि मात्रै अप्सनहरू, त्यही भएर राम्रोसँग हेर्न पऱ्यो है त, लागि भन्नको लागि के के अप्सन रहेछन् भनेर है त। अहिलेको युज गर्नु सकियो तिन थरी, अब यौनी लाउन सकियो, तामिनी लाउन सकियो, अथवा यसरी नि भनेर नोनी भनेर अथवा नि भनेर लाउन सकियो। त्यस्तै अर्को रहेको छ वा पार्टिकल युज भएको छ, जस्तो चाहिँ डबल ठाउँमा युज भएको छ। जस्तो निहोन दे भनेर जापानमा भनिन्थ्यो पहिला पहिला, बिहा गर्नको लागि 200 येन लाग्छ भनिन्थ्यो होइन। बिहा गर्नलाई अघि नोनी लगाएको छु मैले यहाँ पनि है, डिसेम्बरमा नोनी लगाएको छु।
200 एन चाहिन्छ, 200 मान एन चाहिन्छ भनेको छ है, 200 मान एन चाहिन्छ भनेको छ। र यहाँनिर वा पनि लाउनु मिल्छ, निहोन देवा भनेर भनेको किन लगाउनु पाइन्छ त भन्दाखेरिमा कुनै पनि मिनिमम त्यो सब्जेक्टहरूलाई हामीले जुन हुन्छ त्यसलाई चाहिँ पोइन्ट गर्दाखेरिमा त्यो पोइन्ट गर्दाखेरिमा चाहिँ त्योसँग वा प्रयोग लाउन मिल्छ। निहोन देवा होइन, आनाता निवा होइन, जस्तो चाहिँ अरू सेन्टेन्सहरू बनाउन सकिन्छ हामीले होइन। जस्तो चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरिमा पाते नो जिम्बिनी जिउनिनी वा हिचो देश भनेर, जिउनिनी वा भनेर त्यहाँनिर वा लाउन सक्यो, हिचो देश भनेर होइन। त्यस्तै अरू के हुन्छ त भन्दाखेरिमा जस्तो चाहिँ पाते नो जुम्बिनी मिखा वा हिचो देश भनेर होइन, 3 तारिक भनेर होइन, अथवा निजु मान एन मो हिचो देश बिसा मान एन पनि चाहिन्छ भनेर त्यो ठाउँहरूमा लाउन सकियो है। त्यो पोइन्ट गरेको ठाउँमानिर है, अब पछाडि लाउन सकिन्छ अलिक पछाडि आएर नि, तर के गर्नु पऱ्यो त्यसलाई पोइन्ट गर्नु पऱ्यो, त्यो वस्तुलाई पोइन्ट गर्नु पर्नु पऱ्यो है। अथवा चाहिँ म लाउन सकिन्छ। मले के गर्छ भन्दाखेरिमा अलिकति क्वान्टिटीलाई समाउने काम गर्छ। जस्तो बढी लाग्यो त्यो गर्ने, त्यतिभन्दा नि बढी लाग्यो अथवा ऊ लाग्यो भन्ने बेलामा चाहिँ जस्तो एकीमाले इकुनोनी स्टेसन जानको लागि है, जानको लागि निजी खान म खाकारीमा 2 घन्टा लाग्यो अरे भनेको यो 2 घन्टा भनेको जुन चाहिँ पिरियड छ यसको समातेको यो मिनिमम क्वान्टिटी छ, सरी टाइम पिरियड छ, यो भनेको एकदम यसले पोइन्ट गर्यो भने चाहिँ त्यसलाई वा भन्न नभइकन म लाउन सक्यो भनेको नेगेटिभ कुरो भयो अलिकति होइन। यस्तो लाग्यो भने धेरै लाग्यो, सोचे भन्दा धेरै लाग्यो भन्नुको लागि गर्नको लागि भन्न सकिन्छ। जस्तो चाहिँ के भन्न सकिन्छ त हामीले भन्दाखेरिमा भिडियो सिउरी सुरु नोनी सान सुखान म खाकारी मास्ता भनेको भिडियो के अरे भिडियो चाहिँ सुरी गर्नु भने मर्मत गर्नुको लागि पनि 3 हप्ता लाग्यो अरे है, 3 हप्ता टाइम लाग्यो अरे भनेपछि त्यो त्यत्रो टाइम लाग्यो, अलिकति क्वान्टिटी बढी लाग्यो भन्नको लागि चाहिँ हामीले मौका युज गरिन्छ। र अलिकति कम लाग्यो भन्ने बेलामा चाहिँ हामीले कम भन्ने बेलामा चाहिँ है, कम भन्ने बेलामा चाहिँ के गर्ने, अलिकति कम भनेर देखाउनु पऱ्यो, स्मल क्वान्टिटीहरू देखाउनु पऱ्यो वा अलिकति म्याक्सिमम् क्वान्टिटीहरू देखाउनु पऱ्यो भने म लगाउन सकियो है। अलिकति सोचेभन्दा बढी लगाउन सक्यो भने अथवा सोचेभन्दा बिक्री भएको बेला भनौँ न, त्यो लाग्नु अन्दाजीभन्दा बढी भयो अथवा घटी भयो भने चाहिँ म लगाउन सकिन्छ। अब त्योभन्दा ऊ लाग्यो भने चाहिँ वा लगाउन सकियो है। र लेसन 42मा लगभग यति मात्रै हो है, त्यस कारणले चाहिँ लेसन 2 खासै गाह्रो छैन है। र यति मात्रै नेक्स्ट भिडियोको सम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। र लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक गर्नुहोला र सेयर गर्नुभएको छैन सोसियल मिडिया फेसबुक इन्स्टाग्राम अब ट्विटर केमा छ अब सेयर गर्नुभएको भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र सब्सक्राइब नगर्नुभएको मित्रजन जति पनि हुनुहुन्छ, मित्र दिदीबा दाजुबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सब्सक्राइब गर्ने अनुरोध गर्छु। र वेबसाइटबाट हेर्नुभएको छ भने चाहिँ वेब लिङ्कबाट हेर्नुभएको छ भने सायद खोल्दैन, र फेसबुक लिङ्कबाट हेर्नुभएको छ भने खुल्न त खुल्छ होइन, सब्सक्राइब गर्न मिल्दैन, त्यस कारणले चाहिँ लगइन गरेरै गर्नुहोला। र अथवा मेरो च्यानल सब्सक्राइब खोल्नु छ भने न्युज इन जेएलएस नेपाल भन्न सक्नुहुन्छ, अथवा चाहिँ अहिले मेरो एउटा च्यानल ब्लक भइरहेको छ अहिले भन्नाले अब अथवा अर्को च्यानल छ विष्णु प्रसाद रिजाल अफिसियल, त्यसमा नि हेर्न सक्नुहुन्छ, अथवा चाहिँ अनलाइन नलेज मिडिया भन्ने जुन छ त्यसमा नि हेर्न सक्नुहुन्छ। च्यानल धेरै नै छन् है, त्यही भएर चाहिँ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट भिडियोसम्म मलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, see you in next video.